नमस्ते, विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझ 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। यहाँहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। नेपालको पहिलो नानो सेटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा करिब 2 वर्ष रही आफ्नो मिसन पूरा गरेर अक्टोबर 4 तारिखका दिन अर्थात् आश्विन 18 गते सोमबार वायुमण्डलमा विलीन भएको छ। हामीले यस नानो सेटेलाइटबाट के कस्तो उपलब्धि हासिल गर्यौँ त? यसैबारे नास्टका प्रविधि संकाय प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकालसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। विज्ञान तथा प्रविधिको तीव्र विकासको उदाहरणका रूपमा मानव निर्मित भू उपग्रहहरूलाई लिन सकिन्छ। भू उपग्रहहरूमध्ये पनि सानो आकारको नानो सेटेलाइट अर्थात् क्युबस्याट विभिन्न प्रयोजनका लागि विश्वका धेरै देशहरूले हाल प्रयोग गरिरहेका छन्। छोटो समय र कम लागतमा निर्माण गर्न सकिने भएकाले यस्ता भू उपग्रहहरू अध्ययन अनुसन्धानका लागि बढी प्रयोग हुने गरेका छन्। विकासोन्मुख मुलुकहरू समेत अन्तरिक्ष युगमा प्रवेश गरिसकेको हुँदा नेपालले पनि यसतर्फ कदम चाल्नु आवश्यक रहेको महसुस गरी नास्टले विक्रम सम्वत 2074 माघ 3 गते जापानको क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजीसँग सम्झौता गरेको थियो। क्युटेक जापानले संयुक्त राष्ट्रसङ्घीय कार्यक्रम युनिसेक ग्लोबलको बेसिक स्पेस टेक्नोलोजी इनिसिएटिभ अन्तर्गत स्याटेलाइट नभएका मुलुकहरूलाई न्यून लागतमा अन्तरिक्ष अध्ययन र स्याटेलाइट प्रविधि सिकाउने गरेको छ। सोही अन्तर्गत सन् 2015 देखि 2017 सम्ममा बर्ड्स 1 परियोजना अन्तर्गत Japan, Ghana, Mongolia, Nigeria, Bangladesh, Thailand र ताइवानले नानो सेटेलाइट निर्माण गरेका थिए। त्यसैगरी बर्ड्स 2 परियोजनामा जापान, भुटान, मलेसिया र फिलिपिन्स रहेका थिए। त्यस्तै बर्ड्स 3 परियोजना सन् 2017 देखि सन् 2019 सम्म सञ्चालित रहेको थियो, जसमा जापान, श्रीलङ्का तथा नेपालले नानो सेटेलाइट निर्माण गरेका थिए।
युनेस्कोबाट जुन स्याटेलाइट नभएका देशहरूलाई हामी स्याटेलाइट बनाउन सक्ने कला, सिप, ज्ञान दिन्छौँ भन्ने हिसाबले युनेस्कोले क्युटेक विश्वविद्यालयलाई स्याटेलाइट बनाउने जुन विज्ञान छ त्यसमा प्राविधिक दक्षता दिने हिसाबले उनले स्याटेलाइट नभएका देशहरूलाई एउटा छात्रवृत्ति प्रदान गर्दै स्याटेलाइट निर्माण गर्न त्यही सरकारको लगानीमा अगाडि बढ्ने जुन एउटा मिसन थियो र त्यसको नाम क्युटेक विश्वविद्यालयले बर्ड्स प्रोग्राम राखेको थियो र त्यो अन्तर्गत नेपालको यो स्याटेलाइट जुन न्यानो स्याटेलाइट 1 भनेर हामीले जुन प्रक्षेपण गरेका थियौँ त्यो स्याटेलाइट चाहिँ सानो आकारको, जस्तो जसलाई हामी न्यानो स्याटेलाइट भन्छौँ अथवा 1U क्युबस्याटको रूपमा टेक्निकल्ली भन्ने गरिन्छ र यसको आकार भनेको 10 सेन्टिमिटर लम्बाइ, 10 सेन्टिमिटर चौडाइ र 10 सेन्टिमिटर उचाइ भएको सानो एउटा घनाकार वस्तु थियो र त्यसलाई हामीले जापानमा हाम्रा प्राविधिक साथीहरू मार्फत निर्माण गऱ्यौँ, जसको नेतृत्व डाक्टर आवास मास्के जो अहिले नेपालमै हुनुहुन्छ उहाँले गर्नुभएको थियो भने अर्का इन्जिनियर हरिराम श्रेष्ठ जुन नास्टको प्राविधिक साथी हुनुहुन्छ, उहाँ अहिले विद्यावारिधि गर्दै हुनुहुन्छ। उहाँहरूको सक्रियतामा अरू बर्ड्स नेटवर्कका कन्ट्रीका अरू मेम्बर्सहरूको सहभागितामा जुन स्याटेलाइट बनाउने काम सम्पन्न भयो र त्यो सँगसँगै जापान, श्रीलङ्का र नेपालको 3वटा स्याटेलाइट अमेरिकाबाट प्रक्षेपण भएको थियो र त्यसरी उडाइएको स्याटेलाइटलाई हामी न्यानो स्याटेलाइटको एउटा सिरिजमा प्रक्षेपण गर्ने काम चाहिँ सम्पन्न गरेका थियौँ।
नेपालको झण्डा अङ्कित नेपालको पहिलो नानो सेटेलाइट नेपाली स्याट 1 1 किलोग्राम वजन र लम्बाइ, चौडाइ, मोटाइ 10-10 सेन्टिमिटर भएको घनाकार आकारको रहेको थियो। उक्त नेपाली स्याट 1 करिब 2 वर्ष अन्तरिक्षमा रही गत अक्टोबर 4 तारिखका दिन पृथ्वीको वायुमण्डलमा विलीन भएको थियो। नानो सेटेलाइटहरू प्रायजसो 3 महिनादेखि 2 वर्षको समयसम्म अन्तरिक्षमा रहने गर्दछन्।
त्यसपछि यस्ता नानोस्याटहरू अन्तरिक्षमा नै समाप्त हुने गर्दछन्। 200 किलोमिटरको उचाइमा आइपुग्दा उक्त नेपाली स्याट 1 वायुमण्डलमा घर्षणका कारण जलेर खरानी भएको थियो। अन्तरिक्षमा नेपालको पहिलो पाइला नेपाली स्याट 1बाट हामीले के कस्तो पाठ सिक्यौं त?
हाम्रो यो मिसन अहिले भनियो स्याटेलाइट नभएका देशहरूलाई प्राविधिक क्षमता विकास गराइदिने एउटा लक्ष्य त्यो थियो। अर्को दोस्रो लक्ष्य के थियो भने स्याटेलाइट निर्माण गरिसकेपछि स्याटेलाइटमा एक खालको यो त विज्ञान हो, विज्ञानमा लगानीको पृष्ठभूमि सहित धेरै काम गर्न सकिन्छ, स्याटेलाइट बनाउन सक्छन् नेपाली वैज्ञानिकहरूले भन्ने नै एउटा आधार स्तम्भ हामीले तयार पार्नुपर्ने थियो। र स्याटेलाइट बनाइसकेपछि त अब धेरैको अहिले अपेक्षा के छ भने स्याटेलाइट र रकेट भनेकै एकदम गहन विज्ञानका विषय हुन्, पाटो हुन् भन्ने जुन बुझाइ ठम्याइ छ, त्यही अन्तर्गत नै हामीले त्यो काम गरिसकेपछि अरू विज्ञानमा काम गर्न अझै सहज हुन्छ भन्ने एउटा पृष्ठभूमि पनि तयार पार्ने काम पनि गरिराखेको थियो। र यो मिसनको रूपमा चाहिँ न्यानो स्याटेलाइट हामीले जुन उडाएका थियौँ, यसमा हामीले फोटो खिच्ने र त्यसलाई शैक्षिक उपयोगको लागि अथवा शैक्षिक उपार्जनको लागि चाहिँ केही ज्ञान दिने अथवा स्याटेलाइट बनाउने जुन दक्षता विकास गर्ने र त्यसबाट आएका इमेजहरूको प्रयोग कसरी गर्ने र कुन प्रयोजनको लागि यो बढी प्रभावकारी हुन सक्छ भन्ने जस्ता शैक्षिक सिकाइका लागि पनि यो स्याटेलाइट हामीले उडाएको हुनाले मलाई लाग्छ त्यो एउटा मिसनको पाटो सफल भयो भन्ने लाग्छ। अर्को महत्त्वपूर्ण पाटो भनेको हाम्रा प्राविधिकहरू, हाम्रा इन्जिनियरहरूले स्याटेलाइट आफै बनाउनु भयो र त्यसमा संवाद गर्न सक्ने, ग्राउन्ड स्टेसनबाट कमान्ड दिँदै त्यहाँबाट स्याटेलाइटमासँग निरन्तर संवादमा रहेर त्यो खालका डेटा निकाल्ने र त्यसबाट अन्तिममा फोटो खिच्नेसम्म काम हामीले जुन गऱ्यौँ। अब हामीले खोजेको चाहिँ के हो भने प्राविधिक जनशक्ति विकास गर्ने जुन लक्ष्य थियो त्यसलाई अझै विकास गर्दै चरणबद्ध रूपमा विकास गर्दै लैजाने र भोलि मेगा स्याटेलाइटमा काम गर्न सक्ने जनशक्ति पनि नेपालमै बस्ने अथवा यहीँ बसेर पनि स्याटेलाइट निर्माण गर्न सक्न सकिन्छ भन्ने पृष्ठभूमि तयार पार्नु पनि लक्ष्य थियो। त्यसकारणले त्यो पनि सम्भव भएको छ। र अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ यो स्याटेलाइट आफै एक्लै नभएर हामीले जुन एउटा नेटवर्कमा बसेर काम गरिराखेका छौँ, अब हाम्रो स्याटेलाइट नभएको कन्टेक्स्टमा पनि अरूको स्याटेलाइटको पनि एक्सेस हामी लिँदैछौँ भने अर्को यो स्याटेलाइटको उपयोगिता भनेको चाहिँ यसको एप्लिकेसन हो, जुन इमेजबाट हामी जेनरली अथवा रिमोट सेन्सिङको लागि बढी प्रयोग गर्न सकिन्छ। त्यो प्रयोजनको लागि पनि अहिले जुन जापानको जेएसपिएसको फन्डिङमा क्युटेक विश्वविद्यालयले नै एउटा किचुने प्रोजेक्ट चाहिँ लागू गर्दैछ, जसबाट हामी एकदम रिजोल्युसन राम्रो भएको अथवा फोटो प्रष्ट रूपमा देख्न सकिने त्यस्ता फोटोहरू पनि प्राप्त गरेर हामी त्यसलाई हाम्रो जीवनमा प्रयोग गर्न सक्छौँ अथवा डिजास्टरलाई रेस्पोन्स गर्न सक्छौँ। यी लाइनमा हामीले काम गरिराखेका छौँ भने अर्को ग्राउन्ड स्टेसन पहिलोचोटि हामीले काम गरिराखेको हुनाले केही प्राविधिक समस्या सुरुको क्षणमा आयो, तर पछि हामीले निरन्तर रूपमा संवाद गर्न सकेकै सिकेकै कारणले गर्दाखेरि अहिले हामी केही दक्ष जनशक्ति 10-12 जना जतिले ग्राउन्ड स्टेसनमा रहेर कमान्ड गर्न दिन सक्ने, संवाद गर्न सक्ने त्यो स्टेजमा पुगेको हुनाले चाहिँ अहिले हामीले हाम्रो सिकाइ, हाम्रो लक्ष्य चाहिँ पुरा भयो भन्ने हामीलाई लागेको छ।
पृथ्वीका तस्बिरहरू अन्तरिक्षबाट खिच्ने लगायतका अपेक्षासहित विक्रम सम्वत 2076 वैशाख 5 गते अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गरिएको उक्त नानो स्याटेलाइट नेपाली स्याट 1ले अपेक्षा अनुरूपको कार्य सम्पन्न गर्यो वा गरेन भन्ने जिज्ञासामा नास्टका प्रविधि संकाय प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकाल भन्नुहुन्छ।
धेरै बजेट नहाल्ने, सानो बजेटमा बनाउने, धेरै ठुलो धेरै जनशक्ति आवश्यक नपर्ने, थोरै जनशक्तिले पनि निर्माण गर्ने र एक खालको थोरै लगानीमा रिस्क चाहिँ घटाउँदै हाम्रा प्राविधिक ज्ञानलाई चुस्त र दुरुस्त राख्नको लागि भनेर हामीले यो न्यानो स्याटेलाइटको मिसनमा गएका हौँ। अर्को कुरा चाहिँ जुन देशको स्याटेलाइट छैन त्यही देशको स्याटेलाइटमा मान्छेलाई मोटिभेसन दिने, प्रोत्साहन गर्ने, ताकि यो स्याटेलाइटको विज्ञान के हो सबैले जानकारी पाउन् भन्ने मुख्य उद्देश्य भएको हुनाले त्यो एजुकेसनल अथवा शैक्षिक उपादेयताको लागि हामीले जुन स्याटेलाइट बनाएका थियौँ त्यो लक्ष्य हाम्रो पुरा भएको छ। किन पुरा भएको छ भन्दा हामीले यो स्याटेलाइटकै कारणले नेपाल अन्तरिक्ष युगमा गयो भन्ने चाहिँ आम जनमानसले पनि स्वीकार गर्ने लेभलमा हामीले पुर्यायौँ भन्ने लाग्छ। किनभने नेपालको झन्डा बोकेको कुनै पनि एउटा वस्तु जसले निरन्तर रूपमा 2 वर्ष 3 महिना पृथ्वीको कक्षलाई निरन्तर घुम्दै दिनको 15-16 चोटि हाम्रो नेपाली आकाशमा पनि करिब करिब देखिने गरेर आएको थियो भन्नुको अर्थ यसले एउटा गर्वको विषय अथवा गर्वको वस्तुलाई हामीले जुन अन्तरिक्षमा राखेका थियौँ, त्यो एउटा पाटो रह्यो। र अर्को चाहिँ यो विज्ञानभित्रको चासो, लगानी, उत्साह भर्नको लागि चाहिँ यो स्याटेलाइटले चाहिँ एउटा सेलिब्रिटीको काम गर्यो भन्छु म। किनभने यति धेरै अरू काम गर्दाखेरि यो खालको जनमानसमा त्यस्तो प्रभाव परिराखेको देख्दैनथ्यौँ हामी। तर स्याटेलाइट उडेको दिनदेखि धेरै मान्छेलाई ल नेपालले पनि केही गर्न सक्दो रहेछ भन्ने सन्देश चाहिँ हामीले दिएका छौँ भन्ने लाग्छ। त्यस पछाडि मुख्य पाटो चाहिँ अब हामीले त्यो सन्देशकै भरमा हामी चित्त बुझाएर बस्ने कुरा रहेन। हामीले उडाएको स्याटेलाइट जुन प्राविधिक रूपमा कुरा गर्ने हो भने कुनै पनि टेक्निकल इस्यु नआएर 2 वर्ष 3 महिनामा जो बिस्तारै खस्दै खस्दै तल आएर कोल्याप्स भएर गएको छ, त्यो सबैको फेट नै अथवा सबैको भाग्य नै त्यस्तै भएर स्याटेलाइट सिद्धिने भएको हुनाले यो न्यानो स्याटेलाइट मध्येको पनि नेपाली इन्जिनियरले निर्माण गरेको त्यो स्याटेलाइट एउटा राम्रो प्राविधिक रूपमा अथवा चाहिँ हामीले सोचे अनुसारको काम सम्पन्न गरेर फर्किए सकिएको छ। त्यसकारणले यसलाई हामीले सफलताको मिसनको रूपमा नै लिएका छौँ।
नेपाली स्याट 1 लगायत नानो स्याटेलाइटहरूले उपलब्ध गराउने तथ्याङ्क तथा सूचनाहरू ग्रहण गर्न नास्टमा आफ्नै ग्राउन्ड स्टेसन रहेको छ। उक्त ग्राउन्ड स्टेसनबाट नै नेपाली स्याट 1 का तथ्याङ्क तथा सूचनाहरू ग्रहण गर्ने गरिएको थियो।
यो ग्राउन्ड स्टेसन अहिले जे हिसाबले जुन फ्रिक्वेन्सी रेन्जमा त्यो स्याटेलाइट राखिएको हुन्छ, त्यसैसँग म्याच गर्ने गरेर रेडियो कम्युनिकेसन्सको डिभाइस आवश्यक पर्छ। र अहिले बर्ड्स 3ले लिएको, उडाएको स्याटेलाइट अथवा हामीले लिएको फ्रिक्वेन्सी रेन्ज जुन नेपाल सरकारको मान्यता प्राप्त लाइसेन्स छ, त्यसको आधारमा त्यही रेन्जमा आएका सबै स्याटेलाइटसँग हामी एक्सेस लिन सक्छौँ। तर कोडिङ डिकोडिङको सुविधा चाहिँ त्यो राष्ट्रले त्यो फ्रिक्वेन्सीसँग म्याच हुने हिसाबले पनि गर्नुपर्ने भएको हुनाले अहिले उड्ने यो रेन्जका सबै स्याटेलाइटहरूको एक्सेस चाहिँ यही ग्राउन्ड स्टेसनबाट प्राप्त गर्न सक्छौँ। अरू कुनै नयाँ उपकरण पनि चाहिँदैन। मैले अहिले भनिसकेको छु किचुनेका प्रोजेक्ट स्याटेलाइटदेखि अरू उडेका यो बर्ड्स नेटवर्कमा रहेका अरू स्याटेलाइटको एक्सेस पनि हाम्रो यही उपकरणबाट सम्भव भएको हुनाले चाहिँ अब यो ग्राउन्ड स्टेसनको सञ्चालनलाई हामी निरन्तरता दिन्छौँ। र अब ग्राउन्ड स्टेसनको सञ्चालनको निरन्तरताको लागि अर्को महत्त्वपूर्ण पाटो भनेको जनशक्ति हो। जसले कमान्ड दिन सक्छ, जसले कम्युनिकेसन गर्न सक्छ, त्यस्ता प्राविधिक अहिले भोलिन्टियर नै सही हामीले 10-12 जना विद्यार्थी भाइबहिनीहरूलाई सिकाइराखेका छौँ। डाक्टर आवास मास्के जब जापानबाट फर्किनुभयो, यहाँ एउटा मेन्टर, उहाँकै मेन्टरसिपमा चाहिँ 10-12 जना विद्यार्थी भाइबहिनीहरू ट्रेन हुँदैछन्। त्यस्तै हाम्रै साथीहरू केही दुईजना जतिले ट्रेनिङ लिएर आउनुभएको थियो। उहाँहरूले पनि यो स्याटेलाइट अथवा ग्राउन्ड स्टेसनबाट कमान्ड दिन सक्ने, कम्युनिकेसन गर्न सक्ने स्टेजमा पुगिसकेको कारणले गर्दा हामी यो ग्राउन्ड स्टेसनलाई निरन्तरता दिन्छौँ, नम्बर 1। नम्बर 2, यो लोरा मिसन अन्तर्गत अथवा त्यो किचुने प्रोजेक्टमा चाहिँ भोलि पावर नै नेपालमा रहँदै रहेन, बिजुली नै रहेन, केही पनि भएन भने पनि कम्युनिकेसन गर्न सक्ने खालका चाहिँ ग्राउन्ड स्टेसन निर्माण गर्नको लागि चाहिने उपकरणका केही सेटहरू जुन पाटपूर्जाहरू छन्, त्यो पाटपूर्जा हामी जापानबाट पाइसकेका छौँ र अहिले हाम्रा साथीहरूले निर्माण पनि गरिसक्नु भएको छ।
841 दिन अन्तरिक्षमा रहँदा नेपालको पहिलो स्याटेलाइट नेपाली स्याट 1 ले करिब 95 वटा तस्बिरहरू खिचेको थियो। उक्त नेपाली स्याट 1 का क्यामेरा, एडिसिएर, लोरा मिसन र ब्ल्याक प्लेन बोर्ड गरेर मुख्य चारवटा उद्देश्यहरू थिए। ती सबै मिसन सफलतापूर्वक सम्पन्न भएका छन्।
2 वर्ष 3 महिना जति पृथ्वीको कक्षामा घुमेको थियो। हामीले 420 किलोमिटरको उचाइमा छोडेका थियौँ। त्यो बिस्तारै घट्दै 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 310 किलोमिटरभन्दा पनि 280 किलोमिटर तल आइसकेपछि चाहिँ हामीले खसेको अनुभूति गरेका थियौँ। त्यसैले टोटल हेर्दाखेरि चाहिँ यो 841 दिन हाम्रो आकाशमा रह्यो र त्यसले पृथ्वीलाई फन्को मारेको थियो भने 13,000 चोटिभन्दा बढी यो पृथ्वीलाई फन्को मार्यो। र अहिले मैले भनिसकेको छु, यसले फोटो दिने काम चाहिँ, फोटो खिच्ने काम, हामीले कमान्ड दिने काम, कम्युनिकेसन गर्ने काम चाहिँ हामीले 200 वटा भन्दा पनि बढी कमान्ड दिएर त्यति फोटाहरू कुनै जापानिज ग्राउन्ड स्टेसनबाट, कुनै नेपालको ग्राउन्ड स्टेसनबाट लिए पनि त्यहाँ जापानमा बसेर पनि हाम्रै साथीहरूले लिइराख्नु भएको छ। यसरी हामीले कमान्ड दिएर त्यो खालको पृथ्वीको फोटो खिच्ने काम चाहिँ गरेको छ। यसको मुख्य टार्गेट नै यो यसको पहिला फोटो खिच्ने र त्यो फोटोको एप्लिकेसनमै हामी आफ्नो नलेज पनि विकास गरौँ र त्यो क्यामेरालाई पनि टेस्ट गरौँ र कुन फेजमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने परीक्षण पनि भएको हुनाले मलाई लाग्छ यसले राम्रो काम गरेर यो विलिन भएको छ भन्ने लाग्छ मलाई।
बर्ड्स 3 परियोजना अन्तर्गत निर्माण गरिएको नेपालको पहिलो नानो सेटेलाइट नेपाली स्याट 1 ले अन्तरिक्ष प्रविधि र अन्तरिक्ष विज्ञान विषयमा नयाँ पुस्तामा उत्साह उजागर गरेको छ।
अब यसलाई हामीले मिसनको रूपमा डिफाइन गर्दै जनशक्तिलाई विकास गर्दै अगाडि बढ्ने भएको कारणले गर्दा हामी सर्वसाधारणलाई अथवा हाम्रा योजनाविदहरूलाई अथवा राजनीतिज्ञहरूलाई के आग्रह गर्न चाहन्छौँ भने यो तपाईँहरूले सोचेको अथवा खोजेको जस्तै वास्तवमा ठुलो सपना बोकेर हिँडेको चिज भएको हुनाले त्यसलाई हामीले त्यसरी एड्रेस गर्नु अथवा अपेक्षा गर्नु एकदम स्वाभाविक छ। त्यो आउने दिनमा कसरी सफल हुन्छ हुँदैन भन्ने कुरा काम गर्दै जाँदा हामी कहिलेकाहीँ लड्न सक्छौँ, कहिले ठक्कर खान सक्छौँ, तर यो मिसन लङ जर्नी भएको कारणले गर्दा हामी सबैले के आत्मसात गर्नुपर्छ भने यसमा ठुलो अपेक्षा थियो, पब्लिकले पनि एक अन्तरिक्ष युगमै छिर्यो भन्ने खालको पब्लिकको मात्रै होइन, इभन नेपाल सरकारको पनि त्यस्तो खालको अवधारणा आइसकेको थियो। किनभने हामी वास्तवमा यहाँ छोडेर त्यहाँ पुगिराखेका छौँ, हाम्रा चिजहरू त्यसलाई कम्युनिकेसन गर्न सकेका छौँ भन्ने आशयका साथ आएको कारणले गर्दा त्यसलाई अन्यथा मान्नु पनि हुँदैन भन्ने लाग्छ। तर यति नै अन्तिम हो, अब पुग्यो, अब थकै मात्रै मार्छौँ भन्ने लेभलमा त पटक्कै होइन। हामी भर्खर बामे सर्दैछौँ, बामे सर्दाको क्षणमा गरिएका अपेक्षाहरू स्वाभाविक मान्नुपर्छ।
बर्ड्स परियोजना बर्ड्स 1 बाट सुरु भएर हाल बर्ड्स 4 मा पुगेको छ र बर्ड्स 5 मा पुगेर यो परियोजना अन्त्य हुनेछ। आगामी दिनहरूमा यस क्षेत्रमा नास्ट कसरी अगाडि बढ्नेछ त?
हाम्रो स्याटेलाइट सिद्धिएको भए पनि अब हामी अरू स्याटेलाइटको एक्सेस पनि पाउँछौँ। अहिले जस्तो बर्ड्स 3 प्रोग्रामको स्याटेलाइट कुनै पनि नरहेको भए पनि बर्ड्स 4 का स्याटेलाइट 3टा अहिले स्याटेलाइट घुमिराखेका छन्, तिनीहरूसँगको उही नेपाली स्याटेलाइटकै झैँ हामीले एक्सेस पाउँछौँ र तिनीहरूलाई कमान्ड दिन सक्छौँ, तिनीहरूबाट फोटो खिचाउन सक्छौँ र हाम्रो ग्राउन्ड स्टेसनले काम गरिराखेको छ। त्यसको अर्थ चाहिँ के भयो भने हामी त्यो लेभलमा पनि जान पाउने भयौँ। त्यसैले यो बर्ड्स नेटवर्कमा रहेका अरू मित्र राष्ट्रहरूसँगको सहकार्यमा हाम्रो क्षमता अभिवृद्धि गर्ने कामलाई निरन्तरता दिँदै अगाडि बढ्न सकिने भयो। त्यस्तै अर्को चाहिँ यो क्युटेक विश्वविद्यालयले नै जापानको जेएसपिएससँग एउटा फन्डिङ लिएर आएरै उसले किचुने भन्ने एउटा प्रोजेक्ट लन्च गर्दैछ, जुन इमेजको एप्लिकेसन बेसमा केन्द्रित भएर काम गर्न खोजेको हुनाले आउने दिनमा पनि हामी अब हाम्रो पृथ्वीको अथवा नेपालको अथवा हाम्रा हिमालहरूको फोटो खिच्नको लागि उपयुक्त हुने खालका इमेज प्राप्त गर्न सक्ने त्यो स्याटेलाइटको एक्सेस पाउँदैछौँ। र अझै लास्टमा म एउटा महत्त्वपूर्ण पाटो के भन्न चाहन्छु भने हाम्रा इन्जिनियरहरू यति धेरै उत्साही हुनुभयो कि हामीले बनाएको स्याटेलाइटले 2.5 वर्ष 3 महिना निरन्तर घुमिराखेको छ, हामीले सक्सेस भयौँ भने त्यहाँ पनि हामीले बनाएका थियौँ, भलै त्यहाँ हाम्रा सुपरभाइजर मेन्टरहरू हुनुहुन्थ्यो, तर हामी यहाँ यसैले हाम्रै तरिकाले निर्माण गरौँ भन्ने हिसाबले पहिला जापानबाट उडाएर अमेरिका बनाएर अमेरिकाबाट उडाएको भन्ने भन्दा पनि अब नेपालबाट बनाऊँ, अन्त अरूबाट ठाउँबाट फेरि प्रक्षेपण गरौँ भन्ने हिसाबमा आफ्नो प्राविधिक विकास क्षमतालाई विकास गर्ने क्रममा हामी अहिले लागिराखेका छौँ। र अब दोस्रो स्याटेलाइट उडाउनको लागि हामी त्यसको तयारीको लागि चाहिँ अहिले स्याटेलाइट निर्माणको कार्य करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। अब हामी परीक्षण गर्छौँ, प्रक्षेपण गर्छौँ र फेरि पनि हामी अन्तरिक्षमा हामी नेपालको एउटा इन्टिटी अथवा यो स्याटेलाइटलाई हामी अन्तरिक्षमा पुर्याउँछौँ भन्ने अपेक्षाका साथ काम गरिराखेको हुनाले मलाई लाग्छ हाम्रो यो मिसन एकदम सफल भएको छ भन्ने लाग्छ।
बर्ड्स 3 परियोजनामा जम्मा 8 जना सदस्यहरू क्रियाशील रहेका थिए, जसमध्ये 2 जना नेपाली आभास मास्के तथा हरिराम श्रेष्ठ हुनुहुन्थ्यो। आगामी दिनहरूमा स्याटेलाइट सम्बन्धी अध्ययन अनुसन्धान गर्ने दक्ष जनशक्ति उत्पादनका साथै नानो स्याटेलाइटहरू समेत हाम्रै देशमा निर्माण गर्न सकिने बताउनुहुन्छ डाक्टर रविन्द्र प्रसाद ढकाल।
अहिले प्राविधिक पक्षको क्लियर कुरा गर्नलाई हामी सबै सम्पन्न भयौँ भन्ने त पटक्कै छैन, होइन? तर हामी यहीँ बसेर स्याटेलाइट बनाउन सक्छौँ, यसलाई परीक्षण गर्न सक्छौँ। यो नास्ट मात्रै होइन, ओरियनमा बसेर केही हाम्रा उत्साही भाइहरूले पनि बनाइसक्नु भएको छ स्याटेलाइटहरू, र केही नेपाली अब इन्जिनियरहरूले नै हामी रकेट उडाउन सक्छौँ भनेर एक खालको त्यस्तो खालको मोटिभेसन पनि आएको छ। तर यी सबै चिजको पृष्ठभूमि चाहिँ के देखिराखेको छु त मैले भने, हामी स्याटेलाइट बनायौँ, उडायौँ, उडाउन सकिन्छ भन्ने जुन एउटा पृष्ठभूमि चाहिँ यो जुन न्यानो स्याटेलाइटले बनाइराखेको छ, यो नै वास्तवमा यो प्राविधिक पूर्वाधार तयार पार्नको लागि चाहिने अथवा अति आवश्यक पृष्ठभूमि थियो, त्यो तयार भइसकेको छ। र अब आउने दिनमा केही उपकरणहरू थप्दै थप्दै जाने, नेपाल सरकार एउटा बजेट पनि अरू थप लिएर आउने हो भने चाहिँ हामी अझै केही गर्न सक्छौँ भन्ने नै लाग्छ।
बर्स 3 परियोजना अन्तर्गत निर्माण गरिएको नेपालको पहिलो स्याटेलाइट नेपाली स्याट 1बाट प्राप्त अनुभवलाई ठूला स्याटेलाइटहरूको निर्माणका लागि समेत प्रयोग गर्न सकिने अपेक्षा गर्न सकिन्छ।
स्याटेलाइट भनेको रकेट साइन्स मात्रै हो, असजिलो हुन्छ, धेरैले गर्न सक्दैनन् अथवा गर्न हुँदैन भन्ने जुन अवधारणा छ, त्यो चिजलाई हामीले रोक्दै यो त स्कुलका विद्यार्थीले पनि स्याटेलाइट बनाउन सक्छन् है भन्ने हिसाबले हामी स्कुलमा जान खोजिराखेका छौँ। त्यसैले स्कुलका विद्यार्थीलाई ट्रेनिङ दियो भने, स्याटेलाइट बनाउने तालिम दियौँ भने त्यहाँबाट जानेका विद्यार्थीहरूले भोलि सिभिल इन्जिनियर पढे पनि ठिक छ, मेकानिकल पढे पनि ठिक छ, कम्युनिकेसन पढे पनि सक्ने एक खालको पारङ्गत, किनभने एउटा म्याच्योर बनाइदिइसकेपछि त्यस पछाडिका कमन विषयहरूमा चाहिँ उनीहरू अझै बढी पारङ्गत हुन सक्छन् भन्ने हिसाबले एउटा दक्ष जनशक्ति निर्माणको लागि अथवा मोटिभेसनको लागि, ट्रिगरिङ गरेर आउनको लागि चाहिँ हामी यो स्याटेलाइट विज्ञानको बारेमा, स्याटेलाइट निर्माणको बारेमा त्यस कामको लागि चाहिँ एउटा विद्यालय स्तरमा जान खोजिराखेका छौँ, नम्बर 1। नम्बर 2, मिसनका हिसाबले चाहिँ मैले अहिले पनि भनिसकेको छु, हामी दोस्रो स्याटेलाइट उडाउने तयारी छौँ। र तेस्रो भनेको एउटा नेपाललाई आफ्नै डोमेनमा राख्ने गरेर एउटा एजेन्सी अथवा स्पेस रिसर्च सेन्टर बनाउनु पर्ने आवश्यकता छ, जसको लागि अहिले हामी कार्यविधि निर्माण गर्दैछौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानभित्र नै रहने गरेर हामीले एउटा यस्तो एजेन्सी अथवा एउटा यस्तो सेन्टर बनाउँछौँ जहाँबाट स्पेस सम्बन्धी सम्पूर्ण अनुसन्धान गर्न सकिने एउटा फ्रेमवर्क चाहिँ हामीले तयार पार्यौँ भने भोलि यो विधा स्याटेलाइट नभएर रकेटका कुराहरू हुन सक्छन्, भोलि कन्स्टिलेसनका कुरा हुन सक्छन्, भोलि ताराहरूको बारेमा अध्ययन अथवा खगोल विज्ञानको बारेमा अध्ययन हुन सक्छ। यी सम्पूर्ण विधाहरूलाई पनि समेटेर अगाडि बढ्ने हिसाबले हामी एउटा जुर्मुराउन खोजिराखेका छौँ। त्यसैले पहिलो पाइलोको रूपमा जुन अहिले स्याटेलाइट लन्च गऱ्यौँ त्यो पनि न्यानो स्केलमा गरिराखेका छौँ भने उता नेपाल सरकारले मेगा स्याटेलाइट लन्च गर्न खोज्दैछ। त्यसैले मेगा स्याटेलाइटमा चाहिने जनशक्ति, इन्फर्मेसन र त्यसका लागि आवश्यक पर्ने जुन पूर्वाधार भनौँ न, प्राविधिक पूर्वाधार चाहिँ नास्टको यो सेन्टरबाट हामीले परिपूर्ण गर्दै गयौँ भने चाहिँ बल्ल मिसन देशको लागि चाहिँ मिसन सफल हुन्छ भन्ने आशयका साथ चाहिँ हामी त्यो लाइनमा काम गरिराखेका छौँ अहिले।
दर्शकवृन्द, तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अझ परिष्कृत बन्न मद्दत गर्नेछ र यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidhi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै ज्ञानवर्धक विज्ञान र प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।